नमस्कार, समी टाइम्समा यहाँहरूलाई स्वागत छ। प्रस्तुत छन् अहिलेसम्मका प्रमुख समाचार। शिक्षा मन्त्री कुङ्गा निमा लेप्चाले गरे गेजिङ डिग्री कलेजको निरीक्षण भ्रमण, निर्माण कार्य चाँडो पूरा गर्ने दिए निर्देश। NH 10 को रखरखावको दायित्व राष्ट्रिय सुरक्षा एजेन्सीलाई दिनुपर्ने सिक्किम सरकारको प्रस्ताव, यसबारे केन्द्रीय मन्त्री सकारात्मक रहेको विधायक जीटी ढुङ्गेलको भनाई। उत्तर सिक्किममा बनियो गरिब आवास योजना अन्तर्गत पहिलो घर, वन मन्त्री कर्मा लोडे भोटियाले गरे लाभार्थीहरूलाई हस्तान्तरण। अनि सामदुङ सरकारी सिनियर सेकेन्डरी स्कुलले गर्यो विशेष सांस्कृतिक कार्यक्रमको आयोजना, पारम्परिक फेसन सो बन्यो कार्यक्रमको मुख्य आकर्षण। अब समाचार विस्तारमा। शिक्षा मन्त्री कुङ्गा निमा लेप्चाले आज पश्चिम सिक्किममा अवस्थित गेजिङ डिग्री कलेज अनि क्योङसा खेल मैदानको निरीक्षण भ्रमण गरी निर्माण कार्यको प्रगतिबारे जानकारी लिए। मन्त्री लेप्चाको भ्रमणको अवसरमा मन्त्री अनि क्षेत्र विधायक भीमहाङ सुब्बा, विभिन्न विभागका अध्यक्ष अनि सल्लाहकारहरू उपस्थित थिए। मन्त्री लेप्चाले निर्माण कार्य चलिरहेको गेजिङ डिग्री कलेजको नयाँ संरचना अनि अन्य कामको सम्बन्धित अधिकारीहरूबाट जानकारी लिए। आफ्नो निरीक्षण भ्रमणपछि स्थानीय सञ्चारकर्मीहरूसँग अन्तर्क्रिया गर्दै मन्त्री लेप्चाले अब यसको निर्माण कार्य 30% मात्र बाँकी रहेको बताए। मन्त्री लेप्चाले विभागका अधिकारी अनि ठेकादारलाई निर्माण कार्य यथाशीघ्र पूरा गरिदिने अपील गरेका छन्। यस अवसरमा उनले निर्माण कार्य पूरा भएको अडिटोरियम हल अनि पुस्तकालयको पनि निरीक्षण गरे। गेजिङ डिग्री कलेजको भ्रमणपछि उनले क्योङसामा निर्माण भइरहेको खेल मैदानको पनि निरीक्षण गरी कार्य प्रगतिको जानकारी लिए। कोरोना महामारीका कारण सरकारले चाहेर पनि यस्ता धेरै आवश्यक योजनाहरूको निर्माण कार्य समयमा पूरा हुन नसकेको मन्त्री लेप्चाको भनाइ छ। यसअघि शिक्षा मन्त्री लेप्चाले पेलिङ वरिष्ठ माध्यमिक विद्यालयको नयाँ भवनको विधिवत उद्घाटन पनि गरेका थिए। राष्ट्रिय राजमार्ग 10 अवरुद्ध भइरहने समस्याको समाधानका लागि यसको रखरखाव र विकासको जिम्मेवारी राष्ट्रिय सुरक्षा एजेन्सीलाई दिनुपर्ने माग सिक्किम सरकारले केन्द्र समक्ष उठाउँदै आएको अप्पर तादोङ निर्वाचन क्षेत्रका विधायक तथा सडक एवं पुल विभागका सल्लाहकार जीटी ढुङ्गेलले जानकारी दिएका छन्। सिक्किमलाई देशका अन्य भागसित जोड्ने एकमात्र जीवनरेखाका रूपमा रहेको राष्ट्रिय राजमार्ग 10 राष्ट्रिय सुरक्षाका दृष्टिकोणले पनि महत्त्वपूर्ण रहेकोले यसको रखरखावको जिम्मेवारी कुनै पनि राष्ट्रिय सुरक्षा एजेन्सीलाई दिनुपर्ने सिक्किम सरकारको माग रहेको ढुङ्गेलले बताए। पहिला यो राजमार्ग सीमा सडक संगठनको अधीनमा थियो। यसलाई PWD को अधीनमा ल्याउने केन्द्रले पहल गर्दा नै सिक्किम सरकारले नीति आयोगसम्म राजमार्ग 10 को जिम्मेवारी राष्ट्रिय सुरक्षा एजेन्सीलाई नै दिनुपर्छ भन्ने माग उठाएपछि आयोगले पश्चिम बंगालतर्फको भाग त्यहाँकै PWD र सिक्किमतर्फको भाग NHIDCL लाई दिएको कारण राजमार्गको रखरखाउमा समस्या भइरहेको उनले बताए। यस मार्गलाई राष्ट्रिय सुरक्षा एजेन्सीलाई दिनुपर्ने कुरा राज्य सरकारले केन्द्रीय सडक परिवहन तथा राजमार्ग मन्त्री समक्ष उठाएको र सिक्किम सरकारको पहलप्रति केन्द्रीय मन्त्री सकारात्मक रहेको बताउँदै राजमार्गको जिम्मेवारी राष्ट्रिय सुरक्षा एजेन्सीलाई दिएपछि यसमा घरिघरि उत्पन्न हुने समस्या समाधान हुने विश्वास रहेको उनले बताए। राष्ट्रिय राजमार्ग 10 को वैकल्पिक मार्गका रूपमा बाख्राकोटबाट निर्माण भइरहेको सडकले पनि काम गर्ने बताउँदै तथापि यो 150 किलोमिटर लामो भएकाले कालीझोडाबाट मन्सोङ र कालेबुङ हुँदै 70 किलोमिटर लामो सडक निर्माण कार्यमाथि पनि काम हुँदै गरेको जीटी ढुङ्गेलले जानकारी गराएका छन्। सिक्किम सरकारको महत्वाकांक्षी परियोजना सिक्किम गरिब आवास योजना अन्तर्गत उत्तर सिक्किमको पहिलो घरको आज उद्घाटन गरियो। उत्तर जिल्लाको कवि तिग्दा समष्टि अन्तर्गत कवि बस्तीमा क्षेत्र विधायक तथा वन मन्त्री कर्मा लोडे भोटियाले लाभार्थी नामगे भोटियाको नवनिर्मित घरको विधिवत उद्घाटन गरेर गृह प्रवेश गराए। यसका साथै आज नै मन्त्रीले कवि तिग्दा समष्टिकै नावे सोतक जीपीयूमा अझै एउटा घरको उद्घाटन गरे, जसको लाभार्थी वीरेन छेत्री रहेका छन्।
घरविहीन तथा कच्चा घरमा रहँदै आएका गरिब राज्यवासीलाई पक्का घर बनाएर दिने योजना सिक्किम गरिब आवास योजना अन्तर्गत सिक्किम सरकारले राज्यभरि 3000 जति घर बनाउने योजना छ। यस योजना अन्तर्गत उत्तर जिल्लामा मात्र 346वटा घर बनिनेछ। तीमध्ये 29वटा घर उद्घाटनको निम्ति तयार भइसकेको छ। अझ उल्लेखनीय कुरा के छ भने सरकारले सिक्किम गरिब आवास योजना अन्तर्गत 17.5 लाख रुपियाँ लागतको शौचालय सहितको 4 कोठे घरको साथमा फर्निचर, पलङ, दराज र टिभी पनि दिने गरेको छ। सरकारबाट यसरी सित्तैमा घर र फर्निचर समेत प्राप्त गरेकोमा दुवै घरका लाभार्थीले खुसी प्रकट गर्दै सरकार र मुख्यमन्त्री पीएस गोले साथै क्षेत्र विधायक तथा मन्त्रीप्रति आभार व्यक्त गरेका छन्। मन्त्री भोटियाले यस योजना अन्तर्गत निर्माण गरेका घरहरूको गुणस्तरलाई लिएर सन्तोष व्यक्त गरेका छन्। उनले कवि तिग्दा समष्टिमा सिक्किम गरिब आवास योजना अन्तर्गत लाभार्थी चयनमा राजनैतिक रूपले कुनै प्रकारको पक्षपात नगरिएको मन्तव्य व्यक्त गरे। अवकाश प्राप्त सरकारी कर्मचारी अनि नागरिक समाजका अनुभवी मानिसहरूले गठन गरेको सिक्किम ज्ञान मञ्चले सिक्किम ज्ञान मञ्च विभिन्न कार्यक्रम आयोजन गर्ने बताएको छ। सिक्किम ज्ञान मञ्च पश्चिम पाण्डम निर्वाचन क्षेत्रको डुगामा गठन भएको संगठन हो, जसले अनुभवी मानिसहरूमा भएको ज्ञान समाजमा बाँड्ने र ज्ञानवर्धक समाज निर्माण गर्ने जमर्को गर्दै कार्यक्रम आयोजन गर्ने बताएको छ। आज राजधानी गान्तोकमा आयोजित पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै सिक्किम ज्ञान मञ्चका अध्यक्ष डीबी छेत्रीले ज्ञानवर्धक समाज निर्माण गर्नुपर्छ भन्ने पहल स्वरूप कार्यक्रम आयोजन गरिने बताए। उनले बताए अनुसार मञ्चले तर्क प्रतियोगिता, प्रेरक भाषण, प्रतिभा प्रवर्धन र अभिनन्दन गरी 4वटा कार्यक्रम गर्नेछ। 15 एपिसोडमा आयोजन गरिने कार्यक्रमको मुख्य आकर्षण खुल्ला तर्क प्रतियोगिता रहने अध्यक्ष छेत्रीले बताए। ज्ञान मञ्च अन्तर्गत आयोजन हुने तर्क प्रतियोगिता खुल्ला रहने र समाजका विभिन्न जल्दा बल्दा मुद्दालाई लिएर तर्क प्रतियोगिता हुने जानकारी गराउँदै यसका विजेतालाई 1 लाख नगद पुरस्कार अनि उपविजेतालाई 50,000 नगद पुरस्कार प्रदान गर्ने बताएको छ। तर्क प्रतियोगिता हिन्दी, नेपाली र अंग्रेजी 3वटा भाषामा हुने जानकारी गराउँदै 16वटा दललाई यसमा सामेल गराइने बताए। आगामी 28 नोभेम्बरमा डुगाबाट सुरु हुने यो कार्यक्रम विभिन्न एपिसोडपछि गान्तोकमा ल्याएर समापन गरिने सिक्किम ज्ञान मञ्चका अध्यक्ष डीवी छेत्रीले बताएका छन्। पूर्व सिक्किमको राउते रुम्तेक ग्राम पञ्चायत युनिटले वार्षिक ग्राम पञ्चायत विकास योजना तयार पार्ने सम्बन्धमा वार्ड सभाहरू आयोजन गर्दै आएको छ। यसै अन्तर्गत तेस्रो सभा आज न्यौपाने गाउँ वार्डमा सम्पन्न भयो। वार्डको वार्षिक योजनाका लागि छलफल गर्न आयोजित सभामा क्षेत्र विधायक सोनाम छिरिङ भेन्चुङपा, जिल्ला पञ्चायत सदस्य, वार्ड पञ्चायत, ग्राम पञ्चायतसित सम्बन्धित विभिन्न लाइन विभागका कर्मचारी, ग्राम प्रशासन केन्द्रका कर्मचारी र स्थानीय मानिसहरूको सहभागिता रहेको थियो। यस सभामा विशेष गरेर यस वर्ष जल जीवन मिसन अन्तर्गत गरिनुपर्ने कार्यहरू, पञ्चायती राज प्रणालीसित सम्बन्धित विषय, वृद्ध भत्ता, कृषि, बागबानी र पशुपालन क्षेत्रको विकासमा गरिने कार्य लगायतका अन्य विषयमा छलफल गरेर विभिन्न योजना प्रस्ताव वार्ड सभाले पारित गरेर ग्राम सभाको अनुमोदनका लागि पठाएको छ। तुम्मिनलिङ्गी निर्वाचन क्षेत्र अन्तर्गत सामदुङ कम्बल जीपीयूमा अवस्थित सामदुङ सरकारी सिनियर सेकेन्डरी स्कुलले आज एउटा विशेष सांस्कृतिक कार्यक्रमको आयोजना गरी प्री दिवाली उत्सव पालन गरेको छ। स्कुलको प्रेक्षागृहमा सम्पन्न कार्यक्रममा स्कुल प्रबन्धन समितिका अध्यक्ष अनि एसकेएमका क्षेत्र प्रभारी एसटी भुटिया मुख्य अतिथि थिए। कार्यक्रमको विशिष्ट अतिथिका रूपमा पूर्व जिल्लाकी अतिरिक्त जिल्लापाल राधा प्रधान उपस्थित थिइन्। कार्यक्रमका अतिथिहरूले दीप प्रज्वलन गरी उत्सवको सुरुवात गरेका थिए भने स्कुलका प्राचार्य एमएल कोइरालाले स्वागत सम्बोधन राखेका थिए। प्री दिवाली उत्सवको अवसरमा स्कुलको जुनियरदेखि सेकेन्डरी स्तरका विद्यार्थीहरूबीच देउसी अनि भैलो प्रस्तुतिको प्रतियोगिता आयोजना गरिएको थियो भने पारम्परिक फेसन सो कार्यक्रमको मुख्य आकर्षण थियो।
विद्यार्थीले भोटिया, लेप्चा अनि नेपाली पारम्परिक परिधानमा फेसन सोमा भाग लिएका थिए। विद्यार्थीहरूले तिहार पर्वको लोक सांस्कृतिक महत्व र पक्षलाई झल्काउँदै आफ्ना प्रस्तुति दिएका थिए। स्कुलका प्राचार्य एमएल कोइरालाले कोरोना महामारीका कारण लामो समयसम्म घरमा बसेर भर्खरै स्कुल आउन थालेका विद्यार्थीहरूमा उत्साह र ऊर्जा सञ्चार गर्ने उद्देश्यले स्कुल प्रबन्धन पक्षले यो कार्यक्रम आयोजना गर्ने तय गरेको बताए। उनले यस्ता कार्यक्रमको आयोजनाले विद्यार्थीहरूमा आफ्ना चाडपर्वबारे चासो जाग्ने अनि उनीहरूभित्रको प्रतिभाले मञ्च पाउने विचार व्यक्त गरे। प्राचार्य कोइरालाले आगामी दिनमा नेपाली लगायत भोटिया अनि लेप्चा समुदायका पर्वहरूको अवसरमा पनि यस प्रकारको कार्यक्रम आयोजना गर्ने सोच रहेको जानकारी गराए। कार्यक्रमका मुख्य अतिथि एसटी भुटिया अनि विशिष्ट अतिथि राधा प्रधानले स्कुलको यस पहलको प्रशंसा गरे। अतिथिहरूले विद्यालयले आयोजना गरेको यस सांस्कृतिक कार्यक्रमले विद्यार्थीहरूमा आफ्नो चाडपर्वको महत्वबारे सचेतना र जागरुकता उत्पन्न हुने अनि उनीहरूको कला प्रतिभाको विकाससँगै आत्मविश्वास बढेर जाने मन्तव्य प्रकट गरे। हवस् त, आजलाई यति नै। भोलि फेरि अन्य समाचारहरूका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।